समाजलाई हामीले चाहिँ सही बाटोतर्फ लान सक्ने, उत्प्रेरणा दिन सक्ने र समाजमा भएका घटनालाई चाहिँ प्रतिबिम्बित गर्न सक्ने यथार्थमा आधारित भयो भने
माया मेरो ऐलानी किताब हो, सबैसँग हारेको मान्छेमा।
हामीले गर्नुपर्ने सहयोग छ। मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट सधैँ रहने पनि विश्वास जनाउन चाहन्छु। अब यो चाहिँ रमाइलो छ, मान्छे रमाइलो कुराकानी गरौँ, होइन, माया प्रेमका कुराकानी गरौँ, भावनाको कुराकानी गरौँ। धरानीहरू सधैँ चाहिँ भातृत्वमा हामी धरानमा विभिन्न जाति भाषी धर्मका मान्छे बसेको।
यति चर्चित चर्चित गीतहरू सुनिरहेको छ। ती गायक, ती दिग्गज व्यक्तित्वलाई अब हामी स्टेजमा लिन चाहन्छौँ। उहाँको गायन प्रतिभाको लागि म आदरणीय गायक लेखु विवशज्यूलाई म जोरदार तालीको साथ स्टेजमा आमन्त्रित गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, चलचित्र सङ्घका निर्देशकज्यू, आदरणीय दाजु गायक दाजु, संयोगवश के भयो भने मेरो ट्र्याक आइपुगेन, मेरो पुरानो गीतहरू म गुनगुनाएर यहाँहरू समक्ष बिदा माग्छु। के भने जुरेल फिल्म्सको ब्यानरमा यो हुन गइरहेको कार्यक्रमप्रति आयोजक म आउँदा आयोजक साथीहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो विनोद रसाइली भाइ विगत 59 सालदेखि आफ्नो कर्ममा लाग्नु भएको छ र उहाँलाई हामीले धेरै प्रेरणा दिनुपर्छ। सबै मिलेर हामीले उहाँलाई हौसला दिनुपर्छ। उहाँका विभिन्न चलचित्रहरू जस्तै अब यो आगामी आउने श्रम के त्यो पनि आउँदैछ र उहाँले गर्नुभएको यो चलचित्र क्षेत्रमा ठुलो योगदानलाई सम्झेर हामीले उहाँलाई निरन्तर हौसला दिनुपर्छ। मेरो गीत त यहाँले सुन्नुभयो होला पुरानो, कुन सहरमा घुम्दै होला मलाई छोडे मन, जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन, हो जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन, बिर्स्यौ कि मायालु यौवनले छाएको, भुल्यौ कि मायालु पिरतीले बाँधेको, कुन जन्मको मिलन रहेछ कर्मै मेरो हारेको, कर्मै मेरो हारेको। विगत 2 वर्ष भयो मलाई मेरो मुटुको शल्यक्रिया भएको, मैले अहिले दबाई खाएर बसिरहेको छु। स्वास्थ्यको बावजुद अलिकति प्रतिकूल स्वास्थ्य भएको कारणले मैले यहाँहरूको समक्ष मेरो ट्र्याक आइपुगेन, मैले त्यहाँ मगाएको थिएँ, आइपुगेन र मैले सुनाउन सकिनँ। पछि यो 59पछि एउटा धरानकै भाइ पर्वत सञ्जयले लेख्नुभएको राजु सिंहको सङ्गीतमा गीत गाएको थिएँ। मन त तिम्रो पत्थरको भित्ता भो, माया मेरो ऐलानी किताब हो, सबैसँग हारेको मान्छेमा तिमीले पनि सजिलै जिता भो, मन त तिम्रो पत्थरको भित्ता भो, माया मेरो ऐलानी किताब हो। विगत धेरै वर्ष अगाडि 25 वर्ष भयो होला नवीनजीले बनाउनु भएको फिल्मको नाम मलाई आएर गीत चाहिँ मेरो राख्नु भएको थियो। त्यो गीत म अलिकति सुनाउँछु। उहाँको चलचित्र धनकुटामा सुटिङ हुँदा म रेडियो नेपालमा थिएँ, त्यति बेला त्यो गीत उहाँले राख्नु भएको थियो। त्यो अलिकति सुनाउँछु यहाँलाई। त्यो चलचित्रले मायाकै खालको गीत थियो। मेरो आफ्नै त्यसको सङ्गीत मैले आफै गरेको, उत्तम श्रेष्ठज्यूको रचना भएको गीत अलिकति सुनाउँछु। सेन्टिमेन्टल। व्यर्थै व्यर्थका कथाहरूमा मलाई खोज है, काँडै काँडाको गुच्छामा खोज, आँसुमा खोज है। नवीनजीलाई याद आएर पुरानो दिनमा व्यर्थै व्यर्थका कथाहरूमा मलाई खोज है, काँडै काँडाको प्रकाशजी आयो, कुन सहरमा एउटा म ट्र्याकमा सुनाउँछु। आएछ। मेरो अलिकति स्वास्थ्य बिग्रेको कारणले त्यस्तो भइरहेछ, प्लिज मिलाएर सुनिदिनु होला, अलिकति रोगी भयो।
Gallery to Gallery Nepal.
विवशज्यूले चाहिँ अब मल्टिकली कुन सहरमा गाउनुहुँदैछ र म्युजिक भिडियो सहित आइसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ कुन सहरमा।
हेलो प्रकाशजी, के भयो? घुम्दै होला मलाई छुने मन, जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन, हो जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन। कुन सहरमा घुम्दै होला मलाई छुने मन, हो मलाई छुने मन। अलिक साउन्ड यो बलेको चाहिँ यो चाहिँ हेलो मिलाएर सुनिदिनु होला, पहिलाको जस्तो त गाउन सकेको छैन। बगी जाने खोला रहेछ बग्यो जिन्दगानी, बग्यो लहै बग्यो, बगी जाने खोला रहेछ बग्यो जिन्दगानी, जति हिँड्छु लेखिँदैछ दुखिया कहानी, दुखिया कहानी, कहाँ होला ढकमक प्रीति फुले वन, जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन, हो जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन। कुन सहरमा घुम्दै होला मलाई छुने मन, हो मलाई छुने मन, मन। धन्यवाद, मैले यति नै प्रस्तुत साथीहरू, धन्यवाद।
दामी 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 दामी।
धन्यवाद हाम्रो वरिष्ठ राष्ट्रिय गायक लेखु विवशजीलाई जोरदार तालीले उहाँलाई स्वागत सम्मान प्रकट गर्नको लागि। र अत्यन्त शुभ कार्यक्रमका प्रमुख अतिथि धान महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी मनोज भट्टराई सरलाई म स्टेजमा बोलाउँदै हाम्रो नवगायक सिजन टु स्टार सिजन 1का विजेता अरुण बधाई भाइलाई म स्टेजमा बोलाउन चाहन्छु आफ्नो यो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि।
14 होइन, 17 17 भनेको।
यसै गरी समित बधाईज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। उहाँले पनि आफ्नो एउटा प्रस्तुति राखिसक्नु भएको छ। त्यसै गरी हाम्रो वरिष्ठ गायक कृष्ण लाउकी सरलाई पनि म स्टेजमा बोलाउन चाहन्छु आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि। त्यसै गरी हुक्का चौमान मिना हुक्का चौमानजीलाई पनि म अगाडि बढाउन चाहन्छु मायाको चिन्ह ग्रहण गरिदिनुको लागि। त्यसै गरी डम्बर कुमारी प्याङ्गो ब्याङ्गोजीलाई पनि म अगाडि बढाउन चाहन्छु। मैले जसको नाम वाचन गरेँ उहाँहरू क्रमशः अगाडि आइदिनु होला। र त्यसै गरी यो कार्यक्रमलाई यतिकतिसम्म सफल पार्नको लागि अनावरत रूपमा चाहिँ सहयोग गर्नुहुने, फर्काउने, कार्यक्रम व्यवस्थापन गर्नुहुने इन्द्र मुखलाई पनि म अगाडि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म स्टेजमा बोलाउन चाहन्छु। हाम्रो कृष्ण लाउकी वरिष्ठ गायकलाई पनि म आफ्नो यसै गरी हाम्रो लेखु दिवस वरिष्ठ गायकलाई पनि म आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। हामीले उहाँले चाहिँ हाम्रो यो अब नवनिर्माण निर्मित श्रमदान चलचित्रमा पनि उहाँले साथ सहयोग गरिदिनु भएको छ। हाम्रो दमन कुमारी ल्याङ्गो मेघवानज्यूलाई पनि म सम्मान यो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्माता तथा कलाकार शान्ति नागज्यूलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। व्यस्तताको बावजुद अलिकति हामी अहिले कार्यक्रमलाई छिटो रूपमा सञ्चालन गर्न लागिरहेका छौँ। हाम्रो प्रमुख अतिथिज्यू व्यस्तताका बावजुद उहाँ अब केही समयपछि जाँदै हुनुहुन्छ र अतिथिज्यूलाई म पुनः एकछिन स्टेजमा रहनका लागि अनुरोध गर्दै अब हामीले यो असारको अलिकति अगाडि आइदिनु कृपया। अब हामीले यो असारको पहिलो हप्ताबाटै निर्माण हुन लागेको चलचित्र श्रमदान धरान श्रमदानको हबको हिसाबले पनि अहिले चिरपरिचित भइरहेको अवस्थामा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्म नै एउटा श्रमदानको सहर भनेर धरानले चिन्दै गरेको अवस्थामा यो चलचित्र पनि अब असारको पहिलो हप्ताबाटै अब यसको चाहिँ छायाङ्कन हुने भएको हुँदाखेरि यो ब्यानर खोलेर यो शुभारम्भ गरिदिनुको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु र जोरदार तालीले शुभारम्भ कार्यक्रमलाई सबैलाई भव्य पार्नुको लागि म सम्पूर्ण उपस्थित महानुभावज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो विनोद आवाज मिडियामा फिल्म ब्यानरको प्रस्तुति टेली चलचित्र श्रमदान 2081 असारबाट सुटिङ हुने छ यो चलचित्र। अब यसको अधिकांश सुटिङ धरानमै, धरानको विभिन्न ठाउँहरूमा हुनेछ र यति भन्दै म प्रमुख अतिथिज्यूलाई आफ्नो चाहिँ मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो साङ्गीतिक धमकाका यो कार्यक्रमका अध्यक्षज्यू, डाइसमा आसीन अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, म न्यानो अभिवादन गर्न चाहन्छु। यो आज चाहिँ दुईवटा कार्यक्रम सँगै हेर्न सुन्न पाइयो, नृत्य पनि हेर्न पाइयो, गीत पनि चाहिँ सुन्न पाइयो। लेखुजीको, कृष्ण दाईको, हाम्रो चाहिँ गीत गाउन नजाने पनि असल श्रोता हो। असल श्रोताको हिसाबले गीत सङ्गीतमा लागेका कलाकारहरूलाई चाहिँ कसरी प्रबन्धन गर्न सकिन्छ, कसरी उहाँहरूलाई चाहिँ सहयोग गर्न सकिन्छ, सधैँभरि चाहिँ हाम्रो तर्फबाट प्रयत्न रहन्छ। स्थानीय सरकारका हिसाबले धरान नगर सरकारले यहाँ धरानभित्र रहेका गीत सङ्गीत, यहाँका नाट्य, यहाँका चलचित्रहरूको उत्थान प्रवर्धनका निम्ति चाहिँ आवश्यक बजेट विनियोजन गर्नुपर्छ। त्यसका निम्ति कार्यपालिकामा हामीले तपाईँहरूको आवाजलाई बुलन्द गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 17को वडा अध्यक्षको हैसियतले यहाँ लेखुजीलाई धेरै कुरा थाहा छ। हामीले चाहिँ वडा कार्यालयबाट तपाईँको शुल्क दिएर थुप्रै चाहिँ साना साना भाइ बहिनीहरूलाई सङ्गीत सिकाउने काम गरेका छौँ, नृत्य सिकाउने काम गरेका छौँ। विकासजीले धेरै समय त्यहाँ सङ्गीत विद्यालय चलाउनु भयो। हामीले त्यहाँ सहरीकरणमा, यहाँको चलचित्रको क्षेत्रमा प्रबन्धन गर्नका निम्ति व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट सधैँ हाम्रो भूमिका रहेको छ रहन्छ भन्ने म तपाईँलाई विश्वास गर्न चाहन्छु। तर यस्तो कुरा हो, गीत यस्तो कुरा हो, सङ्गीत यस्तो कुरा हो, चलचित्र कलाकारिता यस्तो कुरा हो, समाजमा भएका घटना र परिघटनालाई चाहिँ तपाईँको जनतासम्म पुर्याउने, दर्शकसम्म पुर्याउने एउटा साधन हो। त्यो चाहिँ तपाईँको सत्यमा आधारित, उत्प्रेरणामा आधारित होइन, त्यसबाट चाहिँ सन्देशमूलक हुन पर्दछ। त्यसो भयो भने मात्रै हाम्रो उद्देश्य परिपूर्ण हुन्छ। समाजलाई हामीले चाहिँ सही बाटोतर्फ लान सक्ने, उत्प्रेरणा दिन सक्ने र समाजमा भएका घटनालाई चाहिँ प्रतिबिम्बित गर्न सक्ने यथार्थमा आधारित भयो भने त्यसले चाहिँ समाजलाई टेवा दिन्छ र हाम्रो कलाकारिता, हाम्रो चाहिँ उद्देश्य चाहिँ परिपूर्ण हुन्छ। त्यसका निम्ति यो कार्यक्रमले पक्कै पनि टेवा दिन्छ भन्ने मैले विश्वास लिएको छु। अब विशेष गरी विनोद रसाइली भाइलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु यो कार्यक्रमका निम्ति। उहाँले चाहिँ अब यो अहिले एउटा चलचित्र चाहिँ हेर्न पाइने रहेछ, म अलिक व्यस्त व्यस्त भएर मैले उहाँलाई छिटो बिदा दिन्छु भने यो प्रभु कति महान भन्ने पनि रहेछ। यसका निम्ति हामीले गर्नुपर्ने सहयोगका हिसाबले मेरो व्यक्तिगत तर्फबाट, संस्थाको चाहन्छु। अब यो चाहिँ साङ्गीतिक हलमा राजनीतिक कुरा के गर्नु, तपाईँहरू सुन्दा सुन्दा दिक्क हुनु भएको छ। तपाईँहरूलाई चाहिँ आज अलिक सङ्गीतै सुन्ने, गीतै सुन्ने, चाहिँ तपाईँको नृत्य गर्ने, अब फिल्मै हेर्ने, यो रमाइलो क्षणमा चाहिँ रमाइलो कुराकानी गरौँ, होइन, माया प्रेमका कुराकानी गरौँ, भावनाको कुराकानी गरौँ। धरानीहरू सधैँ चाहिँ नि भातृत्वमा हामी धरानमा विभिन्न जाति भाषी धर्मका मान्छे बसे पनि धरानीहरू सधैँ एकअर्काप्रति चाहिँ नि सामाजिक सद्भाव, धार्मिक सद्भाव, जातीय सद्भाव कायम राखेर बसेका छौँ। हाम्रो चाहिँ एकता अमर छ, त्यो सन्देश पनि हामीले दिएका छौँ। त्यसै अन्तर्गत चाहिँ नि हामी धर्म, जात, भाषा भन्दा माथि धरान र धरानी भएर सधैँ रहनेछौँ। त्यो सन्देश दिन सकोस् यस्ता चाहिँ गीतहरूले, सङ्गीतहरूले, चलचित्रहरूले। यही कामना गर्दै सिको चाहिँ यो टिमलाई चाहिँ बधाई शुभकामना दिँदै मेरो भनाइ मेरो धन्यवाद।